नमस्ते नमस्ते नमस्ते। हाम्रो कला संस्कृति हजुरहरूलाई यहाँ मूल ढोकाबाट हार्दिक स्वागत छ। अहिले हामी पुरुषोत्तम महिनाको सुअवसरमा हामी गोकुलधाम मच्छेनारायणको यात्रा गर्दैछौँ। हाम्रो साथमा हाम्रो गङ्गाराम रञ्जितकार सर पनि हुनुहुन्छ भने यहाँ खोपगङ्गा पनि हुनुहुन्छ। हामी उतै गएर नाइट दर्शन गर्न जानेछौँ। ल अहिले हामी तपाईँलाई यो लोकेसन सिधा देखाउने छ है। ल चाङ्गु बस पार्कबाट जाने हामी मूल ढोकामा छौँ है साथीहरू। तपाईँहरू पनि मूल ढोका कमल विनायकबाट कसरी जाने भनेर सोचिराख्नु छ भने हाम्रो यात्रा अब सुरु भइरहेछ। शुभ यात्रा ल सबैलाई। Good good good. हामी प्रत्यक्षमै जोड्दैछौँ साथीहरू। यस ठ्याक्कै। ल अहिले हामी महालक्ष्मी स्थानबाट तल जाँदैछौँ। उता एकदम रमाइलो हुन्छ नाइट भिजन। हेरौँ आरती भ्याउँछ कि भ्याउँदैन त्यो पनि हाम्रो पुरुषोत्तम महिनाको विभिन्न ठाउँमा यात्राको क्रममा आज हामी गोकुलधाम जाँदैछौँ। पहिलो दिन पनि हामी के हार्दिक निमन्त्रणा चाउनारायण नगरपालिका र यहाँदेखि नै ढोका राखेर स्वागत गरिराख्नु भएको छ। कति मिनट लाग्छ हेरौँ। अहिलेको भिडियो पनि हेर्नुहोस्। हामी यही पुरुषोत्तम महिनाको अवसर पावन अवसरमा गाइटी टोलको रास भजन श्री कृष्ण रास भजन चुपिङ घाटको पनि प्रस्तुत गरेको थिएँ। त्यो पनि प्रत्यक्षमै देखाएको भए त्यो पनि हजुरहरूले हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। गङ्गाराम सर पछाडि पछाडि हुनुहुन्छ है, हामी अगाडि परे। यो चाङ्गु नारायण जाने बाटोबाट जाँदाखेरि एकदम सजिलो हुन्छ। तपाईँहरू यतैबाट आउनुहोला। उता खरपाती जाने बाटो हाम्रो यो आर्मीको बाटोबाट जाँदाखेरि एकदम पहिला हामी फर्स्ट टाइम गएकोखेरि एकदम बाटो अलि नराम्रो भएकोले हामी यही बाटोबाट आउनेछौँ आज। हाम्रो भिडियो हराएको छ कि छैन त्यो पनि भनिदिन्छ। हामीले त हातले लिइराखेको है अहिले पुरा ब्यालेन्स क्वालिटी कस्तो आएछ त्यो पनि भनिदिनु होला। अलि मेरो क्याप अलि केयरफुल हुनुपर्छ है। हाम्रो यात्रा super fast. Oh thank you thank you. Like आयो, लाइक आएछ। ल कमेन्ट पनि आइरहेछ है। कमेन्ट अलि पढ्ने भ्या छैन साथीहरू, माफ गर्नुहोस्। हामी चाङ्गु रोडमा छौँ है, चाङ्गु रोड। हामी गोकुलधाम छार्लिङ मत्स्यनारायणको दर्शन गर्न जानेछौँ। त्यहाँ सायद हामीले आरती देखाउने प्रयास गर्दैछौँ। त्यहाँको नाइट भिजन एकदम रमाइलो हुन्छ, त्यो पनि हेरिदिनु होला है। हामी यहीँबाट सिधा गइरहेछौँ, लोकेसन सिधा हजुरहरूलाई देखाउँदैछौँ। बाटो एकदम राम्रो छ, क्यामेरामा बोलेको बाटो छ यहाँ, अलि पिच गोलमाल छ। हामी चाङ्गु नारायण यो बाटोबाट जान्छौँ भने हामी चाङ्गु नारायण नगइकन हामी उता छार्लिङमा जाँदैछौँ।
हामी पकुने पातीमा पुग्दैछौँ। ल हेर्नुहोस्, हामी मूल ढोकाबाट आएको है, कमल विनायक। अहिले हामी बिखेलमा पुग्दैछौँ है साथीहरू, बिखेल पुग्यो हामी। बिखेल आधी गयो बाटो, आधीभन्दा बढी गयो भन्नुभएको छ है। बिखेल, ल बिखेलमा पनि बस्ती परिरहेछ, बाक्लो बस्ती भइरहेछ, पुरै घरले घेरिरहेछ। ल साथीहरूको अलिकति कमेन्ट हामीले पढ्ने अप्ठ्यारो भइरहेछ है, पछि पछि पढौँला। ओ ल यो त मिनी बस ल्याएको छ, साइड दिएर छैन हामीलाई अलिकति। ओ अर्को गाडी पनि छ है, अर्को गाडी, अर्को गाडी। ल हाम्रो गङ्गाराम सरलाई पनि एकछिन देखाइहालौँ। ओ यो त हाम्रो गङ्गाराम सर अगाडि हुनुहुन्छ, खबर गङ्गा हेर्नुहोस्। भगवान्को जय होस्। अब यहाँ चाङ्गु जाने भयो भने हामी यहाँ छालिङ यो बाटोबाट आउनु है। गोकुल धाम छालिङ मच्छेनारायण श्री भगवान विष्णुको प्रथम अवतार हरेक 3 वर्षमा एकचोटि आउने हो, पुरुषोत्तम महिना। ल यहाँ हार्दिक स्वागत भनेर यहाँ लेखिराख्नु भएको छ, यो त टाँसिराख्नु भएको छ। ल बाटो हेर्नुहोस् त, युनिक छ, राम्रो छ बाटो, यतैबाट पार्नुहोस्। ल पुग्ने पुग्नै लाग्यो यार। ओइ गोकुल धाम पुग्ने लाग्यो है, छालिङ चागुनारायण नगरपालिका। अब एक स्टेप। ल पुग्यो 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 पुग्यो। मुस्तार चोक पुग्दैछ। बाटो राम्रो छ है, एकदम राम्रो छ बाटो चाहिँ अहिले।
एकदम राम्रो। आँखा चिम्लेर हिँड्ने केही।
हामी सिमीको चौर पुग्दैछौँ। ल सिमीको चौर हो, यहाँ एउटा ठुलो शिवलिङ्ग छ। यहाँ सिमीको चौर ठुलो, एकदम ठुलो। यहाँ हजुरहरूलाई पछि फर्किँदाखेरि दर्शन गराइहालौँ। हार्दिक स्वागत छ भनेको यहाँ बाइनर राखिरहेको छ, तर हावाले चाहिँ उडाइरहेछ है। हार्दिक स्वागत, ठाउँ ठाउँमा ब्यानर राखिराख्नु भएछ। सुह खुलेको मुहान द्वार बाँसबारी हेर्न सक्नुहुँदैछ। ल हामी फाइनली गोकुल धाम पुग्यो। याहु, हामी एउटै भिडियो बनाउँछ है। वाउ, ल गङ्गाराम सर कस्तो लाग्यो? रमाइलो लाग्यो? ल यता पनि अर्को गङ्गाराम स्क्वायर, हजुरलाई कस्तो लागिरहेछ?
एकदम राम्रो।
कति मिनटमा पुग्यो हामी? घरे यहाँ लाइफमा दिइरहेको हुन्छ कति भनेर है, तपाईँहरूले हेर्नुहोस्। ल यहाँ कमेन्ट आइरहेको छ, विष्णु प्रसाद हाम्रो सुकुपया सर नमस्ते, जोजोलप्पा गङ्गाराम रञ्जित ए पोजिटिभको चालक भएपछि बाजेले बजै मार्नु भयो अरे।
11 मिनटमा पुग्यो।
11 मिनटमा हामी पुग्यौँ। ल फाइनली हामी पुगिहालेँ गोकुल धाम है। ल हौ, ल चट्ट हेर्न सक्नुहुनेछ यहाँ। आहा क्या रमाइलो छ ल यहाँ। वासिङ फोन, ओ पोर्चुगलबाट पनि हेरिराख्नु भएको छ, हेर्नु न गङ्गाराम सर। ऊ
ए
होइन पोर्चुगल कति के भनेको
हो, विशाल पुग्यो।
यो के भने माथि?
कति कतिहरू बनाएको रहेछ।
ए राम्रो छ अरे। ल हेर्न सक्नुहुनेछ। ल जय मच्छेनारायण गोकुलधाम। ल एकदम लाइभ आइरहेछ है म्याम। जय श्री श्री मच्छेनारायण की जय, श्री श्री मच्छेनारायण की जय, श्री श्री मच्छेनारायण की। हजुर कहाँबाट फाल्नुभयो?
साँगाबाट।
सँगबाट आउनुभएको? ल कस्तो रमाइलो भयो कि कस्तो लागिरहेछ त?
रमाइलो भयो।
एकदम रमाइलो छ है। आरती लिनुभयो? आरती
आरती।
ए कति बजे गर्नुभयो? ए कति बजे गर्नुभयो त? कति बजे?
6:45 बजे होला।
ए वा ल गोकुल धाम छार्लिङ कति वडा? वडै बिर्स्यो यहाँ। वडा नम्बर 5 के अरे यहाँ लेखिरहेको थियो अस्ति। ल तपाईँहरू भन्नुहोस् छार्लिङ वडा नम्बर कतिमा पर्छ कमेन्टमा भनिदिनु। यो चौर साङ्गामा हो, साङ्गा चौर काभ्रे भक्तपुर होइन, हामी भक्तपुर र काभ्रे जोइनमै छ तपाईँहरू। हामी हाम्रो छिमेकी तपाईँ।
चितोफुल हाम्रो।
ल बिस्तारै शुभ यात्रा, बिस्तारै जानुहोस्, तपाईँको मनोकामना पुरा भइकन।
अब आज अबेला भयो, यहाँ भजन सजन गरेर बस्ने हुन्थ्यो हो कि।
हजुर हजुर हजुर।
अब पहिला हामी उसमा गएको थियो, उसमा ऊ के नाना बिसङ्खु,
ए भिसङ्गु पनि जानुभयो। ल तपाईँ जे होस्, कति वर्ष भयो बुबा?
बिसङ्खु भन्छ।
कति वर्ष हुनुभयो?
म 78, ल 5 सालको जन्म।
78। ल धन्य। हजुर ल ल धन्यवाद। तपाईँहरूको सुस्वास्थ्य दीर्घायु होस्, परिवारमा सुख होस्, लक्ष्मीको बास होस्, जे होस् सबैको। वाउ एकदम राम्रो छ। जय श्री श्री मच्छेनारायण की। तपाईँ नि साङ्गा साङ्गै साङ्गा। ल नमस्ते। ल हो ल हजुरको शुभ नाम? ल हाम्रो कला संस्कृति हेर्ने एकजना हाम्रो फ्यान पनि भेटिहाले। कस्तो लागिरहेछ? ए छालिङको बुहारी, हाम्रो छोरी बुहारी, तपाईँहरूको छोरी बेटी। ए म त छोरी बेटी भन्छु। ल हाम्रो कला संस्कृतिको फ्यान पनि भेटिहाल्यो नि त। ल ल श्री गणेश गुरु गणेशको दर्शन गरौँ। जय गुरु गणेश।
गणेश की जय होस्। जय मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्यख्याच मङ्गलाय तनु। जय गुरु गणेश। घन्टी बजाइहालौँ न। ल यहाँ आरतीको लागि। ल ल यहाँ पार्टी पनि रहेछ विश्रामको लागि। नमस्ते जोजोलपा। ल हाम्रो कला संस्कृति हेर्नुहोस्, प्रत्यक्षमा आउनुहुन्छ तपाईँ पनि है। यो मुख्य विनायक, यो गणेशको नाम मुख्य विनायक। ल वा, ल तपाईँहरूले पनि कमेन्ट गर्नु। ल बाबु एकजना हाम्रो बाबु, हेलो हेलो हेलो, नमस्ते। हस् हस्। यो हाम्रो महाभारत धर्मग्रन्थमा महाभारतको युद्ध 18 दिन चलेको बेलामा धर्मयुद्ध, त्यस बेला श्री कृष्ण भगवानलाई अर्जुनले भन्नुभएको थियो हामी झगडा नगरौँ भन्दाखेरि हामी सबै हो भनेर यो विश्वरूप होइन, यो विश्वरूपको दर्शन गरौँ ल। भयो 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 भयो।
आउनु बाबा खिच्दैछु, बाबा र डेजीको। ल मेरो सिङ्गल एउटा खिचिदिनु।
ल ल ल ल ल ल
ल ल ल, यो क्यामेरा
ल
ल आउनु।
ल विश्वरूप
हेर, तिम्रो खिच्ने पुग्यो। ल म एउटा
विश्वरूप, ल
बजार भयो एरोज र भेन्जीको पालो खै पहिला।
विश्वरूप गोकुलधाम, गोकुलधाम छार्लिङ वडा नम्बर 5 भनेको ठ्याक्कै मिल्यो। ल यहाँ लेखिरहेको छ नि वडा नम्बर 5।
पहिला तिम्रो दुईजना बस न।
हामी आज 19औं दिनमा छौँ, पुरुषोत्तम महिनाको 19 दिनमा सो अवसरमा, सो पावन अवसरमा हामी हजुर समक्ष अहिले छार्लिङको एकदम पुरानो मच्छेनारायण भगवानको एकचोटि दर्शन गराउँछु हजुर समक्ष। र कमेन्टमा जय श्री मच्छेनारायण भनेर लेख्न सक्नुहुनेछ। हामी अलि अगाडि पनि जाउँ। हस्, ल बिस्तारै जानुहोस् त, टाइम छ नि यहाँ। ल यहाँ ढुङ्गे धारा पनि देख्न सक्नुहुनेछ, एकदम राम्रो झिलिमिली बत्ती। हजुर दुईचोटि आउनुभयो बेलुका है? बेलुका दुईचोटि आउनुभयो। ल अब हामी यता श्री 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 मच्छेनारायण भगवानलाई दर्शन गर्दैछौँ। जय मच्छेनारायण भगवान कि जय होस्। ल सबैको जय होस् है। हामी सबैको तर्फबाट प्रार्थना गर्दैछौँ, तपाईँको तर्फबाट सुस्वास्थ्य होस्, दीर्घायु होस्, लक्ष्मीको वास होस्, परिवारमा सुख होस्। हजुरको मनोकामना श्री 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 मच्छेनारायण भगवानले पुरा गरिबस्योस्। ल जय मच्छेनारायण। ल कमेन्टमा श्री जय श्री मच्छेनारायण भनेर पनि कमेन्ट गरिदिनु होला। जय मच्छेनारायण कि जय होस्। ल हामी एउटा फुल ल्याउँ घरलाई। ल घरलाई पनि चाहियो नि त फुल। एकैछिन है, एकैछिन टाइम दिनुहोस्, एकैछिन टाइम दिनुहोस्, एकैछिन टाइम दिनुहोस्। जय मच्छेनारायण भगवान, जय मच्छेनारायण। अब एकचोटि फेरि वान्स मोर है, यहाँदेखि एकचोटि जय मच्छेनारायण। ल जय मच्छेनारायण। ल धन्यवाद। अब हामी महादेवको पनि दर्शन गरिहालौँ होइन। पञ्चेश्वर महादेव भन्छ होइन यहाँ शिवको शिव पञ्चायन महादेव, पाँचवटा महादेवको शिवलिङ्ग दर्शन गरे। ओम जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो। ल यहाँ नन्दी महाराज, शिव पञ्चायन।
राम सीता, तुलसी नारायण, बिरन। गुरु कति बजे आरती डेली? 6:30 बजे डेली हुन्छ होइन त? 6:30 बजे इङ्ग्लिस टाइम, फिक्स टाइम। हस् हस्। हजुर, हाम्रो कला संस्कृति यो प्रत्यक्षमा छ है। ल, अस्ति पनि आएको थिएँ नि म, उद्घाटनमा आएको थियो। आरती हाल्ने भने भयो, आज मिस भयो, नेक्स्ट टाइम होइन। भाषण त नगरौँ सर। यो सप्तऋषि भगवान्ले तानेपछि आउनु छ। ल, पलाञ्चोक भगवती पनि दर्शन गरौँ। जय सरस्वती माता पनि दर्शन गरौँ। एकदम रमणीय स्थल छ यो। बाइक साइज भजन कीर्तन पनि हुन्छ यहाँ। अब के भएको छ? विराट स्वरूप, विश्वरूप, श्री भगवान कृष्णको विश्वरूप। महाभारतमा श्री अर्जुनले भन्नुभएको थियो हामी झगडा नगरौँ भन्नुभएको छ। अनि श्री कृष्ण भगवानले झगडा होइन, हामी सबै हो, हेर्नुहोस् मेरो विराट स्वरूप भनेर देखाउनु भएको थियो। ल, हामीले कथा सुने अनुसार महाभारतको कथामा। जय नारायण।
नमस्ते गरेर आउनुहोस् त सर। देख्नुभयो भगवान माछाको मुखबाट निस्केको।
विष्णु भगवानको पहिलो अवतार नारायण भगवानको मत्स्य नारायण।
देख्नुभयो बाबु, माछाबाट निस्केको।
हामी माथिबाट चाहिँ देखिहाल हो,
जाउँ जाउँ त्यहाँ भगवान्को त्यो
माथिबाट चाहिँ देखाउँछ है। ल, कस्तो लाग्यो हजुर हाम्रो प्रस्तुति? हेलो सर, नमस्ते भन्नु। श्रीराम सर मिस भयो यार, तपाईँ धेरै मिस भइरहेछ है श्रीराम सर। कस्तो भइरहेछ, कस्तो आइरहेछ श्रीराम सर? प्लिज हाम्रो भिडियोको क्वालिटी, हाम्रो प्रस्तुति कस्तो लागेछ प्लिज कमेन्ट गरिदिनु न। ल, यहाँ माथिबाट देखाइदिएछु त। अञ्जनी शर्माजीले नमस्ते गर्नुभएछ। हजुरको नामले पनि हामीले प्रार्थना गर्दैछौँ, तपाईँको इच्छा, मनको इच्छा कामना पुरा होस्। तपाईँले धेरै केयर गर्नुहुन्छ, धन्यवाद है। कुनै गल्ती भएदेखि प्लिज हामीलाई माफ गरिदिनु होला, मलाई माफ गरिदिनु होला। के गरौँ है, जीवनको यात्रा यस्तै छ। सबैले भनेको कुरा हामी मान्छौँ, सब मानेको कुरा चित्त दुखेमा प्लिज फर्गिभ मी सरी है अञ्जनी शर्माजी। के को जी भन्ला, के को हजुर भन्ला, त्यसो नभन्नु, के गर्ने अब। मिडियामा लगाएपछि त्यस्तै हो, टाइम पनि दिन नसक्ने, नरिसाउनुहोस्। यो 64 शिवलिङ्गको दर्शन गरौँ। ल 64 शिव बाइकै गरौँ, म यसरी जाउँ कि हजुरहरू जानुहुन्छ?
Of course you can.
64 शिवलिङ्ग दर्शन गर्नु। ल यो 64 शिवलिङ्ग मिस नगर्नु है, यहाँ पनि दर्शन गरेर जानुहोस्। हामी सबै यहाँ के के भइरहेछ सबै हजुर समक्ष प्रस्तुत गरिरहेछ।
ल आफ्नो मनको इच्छा पुरा होस् भाइको है। ल एकदम हामी पनि यसरी भनिहालौँ के ल हजुरलाई कलेज नसुनिकन भनेको सुनिरह्यो होला फेरि
हजुर, युट्युब च्यानलको नाम भन्नु त।
हाम्रो कला संस्कृति। ल हामी पछाडिपट्टि यताबाट पनि देखिहालौँ, पुरा साइडबाट देखाइरहेको छु है। आउँदाखेरि कुन ठाउँ हो भने मच्छेगाउँ, चाउनारायण नगरपालिका वडा नम्बर 6 मच्छेगाउँ, गोकुल धाम पनि भनिन्छ। सो हामी यतैबाट हजुर समक्ष प्रत्यक्षमा झर्दैछौँ। ल हामी एकचोटि परिक्रमा गरौँ। जल यहाँ सप्तकोशीको जल उद्घाटनमा भन्दाखेरि फर्स्ट डेमा सप्तकोशीको जल यहाँ मिक्स गर्नुभएको थियो, हामी त्यस बेला आएको थिएँ। ल यहाँ गङ्गाराम स्क्वायर, गङ्गाराम घेमसु सर, गङ्गाराम रञ्जितकार सर दुईजना कुरा गरिराख्नु, उहाँलाई दुवैलाई विशेष विशेष धन्यवाद है। तपाईँहरूले गर्दाखेरि हाम्रो कला संस्कृति यहाँ पुगेर हामीले भिडियो बनाउने सफल भयो भन्नु पर्यो। सबै दर्शक सबै भक्तजन महानुभावलाई दर्शन गराउने पाएको भए। सो हजुरहरूको मनोकामना पनि श्री श्री मच्छेनारायण भगवानले पुरा गरियोस्, स्वास्थ्य होस्, दीर्घायु होस्, तपाईँको मनोकामना पुरा होस्। अहिलेलाई हामी छुटौँ है, अहिले हामी बिदा मागौँ। ल यहाँ यस्तै हो गतिविधि। अब यहाँ समिति पनि गठन गरिरहेछ समितिको। अनि हाम्रो गोविन्द सर आउनु भएन, गोविन्द पुरी सर, तपाईँ हो गोविन्द पुरी भनेको? यहाँ मैले ठ्याक्क आउनुहोस् सर, तपाईँ अध्यक्ष हुनुहुन्छ, यसलाई चाहिँ पाल्नुहोस्। श्री मच्छेनारायण श्री कृष्ण भट्टेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समिति, चाउनारायण नगरपालिका 8, गोकुल धाम छालिङ भक्तपुर। यहाँ चाहिँ यो समितिको अध्यक्ष हुनुहुन्छ गोविन्द पुरीजी। नमस्ते, जोजोलपा हजुर।
नमस्ते।
अब आज 19औं दिन भयो पुरुषोत्तम महिनाको, होइन हजुर?
हजुर,
19औं दिन भयो। 19औं दिनमा यहाँ भक्तजनहरू कति सहभागिता भयो होला भक्तजन महानुभावहरू?
अघिल्लोको तुलनामा व्यापक भक्तजनहरू आउनु भएको छ।
हजुर हजुर, कति? लगभग
लगभग 1 लाख नाघिसक्नुभयो होला।
1 लाख नाघिसक्नुभयो। अनि हजुरहरूले चन्दा पनि सङ्कलन गर्नुहुन्छ, अनि त्यो चन्दा सङ्कलन गरेको के गर्नुहुन्छ?
हजुर, गरिरहेको छ। हामीले चाहिँ यहाँ रसिद दिएको बनाएको छौँ।
बुझेँ
त्यो चाहिँ लगेर हामीले एउटा नेपाल बैङ्कमा जम्मा गरेका छौँ।
हजुर। अनि त्यो पैसा सेभ भएको पैसा के गर्नुहुन्छ? यही मन्दिरको लागि संरक्षण?
यहाँ हाम्रो एउटा भवन बन्छ, अनि फल्चाको लागि अनि धाराहरूको लागि हो।
हजुर हजुर। अनि हजुरलाई यहाँ केही समस्या केही त छैन?
अहिलेसम्म अब हामीले म्यानेज गरिरहेका छौँ।
ठिक छ, भक्तजन राम्रै आउनु भएको छ। डेली आरती 6:30 बजे हुन्छ, सन्ध्याकालीन 9 बजे बिहान नियमित पूजा हुन्छ, अनि 6:30 बजे सबै पाल्छ।
नियमित पूजा 9 बजी बिहानको। हजुर, आरतीको समय चाहिँ बेलुका 6:30 बजे।
हामी पुरै लोकेसन देखाउँदै आएको यहाँसम्म।
हजुर हजुर
ल भक्तजन महानुभाव पनि त्यही लोकेसनबाट आउनुहोस्, एकदम बाटो राम्रो छ। ल हजुरको जे होस्।
हजुर हजुर।
ल हस् त, हामी पनि बिरामाको जाने होइन त सर? हस् ल, thank you very much है।